दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी पछिल्लो समय नेकपा एमालेको 11औं महाधिवेशन नजिकै गर्दाखेरि 11औं महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँ उपत्यकामा हुन गइरहेको छ र नेकपा एमालेभित्र अहिले चर्को बहस, पुस्तान्तरण अथवा अध्यक्ष चयनमा अलिकति धेरै बहस चलिरहेको अवस्थामा बजारमा पनि अहिले धेरै एमालेकै विषयमा चर्चा चलिरहेको छ। अध्यक्ष अब को हुने, अध्यक्ष परिवर्तन हुन्छ या अध्यक्ष पुरानै नेतृत्व चयन फेरि गर्न सकिन्छ अथवा नेतृत्वले हस्तान्तरण गर्नुहुन्छ कि हुन्न र नेकपा एमाले अब कसरी अगाडि बढ्छ, जेनजी आन्दोलनपछि अब नेकपा एमाले कसरी सम्हालेर अगाडि बढ्छ, नेकपा एमालेभित्र देखिएका मत मतान्तरलाई अब नेकपा एमाले अथवा महाधिवेशनपछि एकजुट बनाएर कसरी अगाडि लैजान्छ भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र यसै विषयमा कुराकानी गर्न नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ ठाकुर गैरी हुनुहुन्छ। यहाँलाई एबीसी वाचमा स्वागत छ।
नमस्कार।
अब पछिल्लो समय बजारमा पनि के देखिएको छ, नेकपा एमालेको महाधिवेशन नजिकै गर्दाखेरि धार उपधारहरू देखिएका छन्। नेकपा एमाले अब जेनजी आन्दोलनपछि सम्हालेर हिँड्नु पर्ने नेकपा एमाले धार उपधार बनाएर हिँडिरहेको अवस्था देखिन्छ। अध्यक्ष चयनमा पनि अब के हुने हो भन्ने देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको हामी अब करिब अन्तिम तयारीमा छौँ। प्रतिनिधि छनौटको काम करिब सकिसकेको छ र अब यो महाधिवेशन एमालेको 10औं महाधिवेशन पछिको समय हिसाबको हिसाबले एक वर्षभन्दा बढी हामी छिटो गर्दैछौँ। भदौ 23 र 24 गतेको जुन घटना भयो त्यस घटनापछि विकसित परिस्थितिमा हामीले छिटो महाधिवेशन गरेर नयाँ नेतृत्व निर्वाचन गरेर अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने दृष्टिकोणका साथ यो मङ्सिरको 27 देखि 29 यो महाधिवेशन हुन लागेको हो। यसमा चाहिँ खास गरी भदौ 23-24 भन्दा अगाडि हामीले चाहिँ विधान महाधिवेशन गऱ्यौँ र विधान महाधिवेशन हुँदाखेरिको देशको परिस्थिति बेग्लै प्रकारको थियो। आज हामी त्योभन्दा भिन्न परिस्थितिमा छौँ। त्यसैले गर्दाखेरि भदौ 23-24 गतेको घटनाक्रम र यहाँसम्मको परिस्थितिको बारेमा र हामीले चाहिँ यो महाधिवेशनले मूल्याङ्कन गर्ने, केन्द्रीय कमिटीले निकालेका निष्कर्षहरू सहितको प्रतिवेदन, त्यसका दृष्टिकोणहरूका बारेमा छलफल बहस गर्ने र मूल रूपमा चाहिँ नेतृत्व निर्वाचन गर्ने कुरा नै यो महाधिवेशनको मुख्य विषय छ। र तपाईँले अघि भूमिकामा भन्नुभयो जस्तै आज नेकपा एमालेको यो महाधिवेशनप्रति राष्ट्रिय रूपमा चासो त हुने नै भयो र अन्तर्राष्ट्रिय स्तरमा समेत कूटनैतिक क्षेत्रमा समेत अत्यन्त चासोको पूर्वक हेरिएको छ।
अत्यन्त चासोको विषयमा हेरिएको छ,
त्यो भनेको के भन्दाखेरि नेपालमा अब यो भदौको 23-24 पछि राजनीतिक दलहरूको औचित्य सकियो, नेताहरूको औचित्य सकियो। अब चाहिँ के छ भन्दाखेरि दलहरूभन्दा बाहिरको मान्छेहरूको सरकार बन्नुपर्छ अथवा चाहिँ यो एउटा बहसको विषय छ। अर्को चाहिँ यो अहिलेको प्रतिनिधि सभाको विघटन, यो सरकार गठनको प्रक्रिया कति संवैधानिक भयो कति भएन भन्ने कोणबाट पनि बहस छ। यो चाहिँ असंवैधानिक कदम थियो, यो अलोकतान्त्रिक कदम थियो। त्यसकारणले त्यसलाई सच्याउने उपाय के हो? त्यो संसद पुनर्स्थापना हो अथवा सिधै नयाँ निर्वाचन मार्फत हो? नयाँ निर्वाचन मार्फत हामीले यसलाई सच्याएर जान्छौँ भन्ने कुरालाई मान्ने हो भने आज निर्वाचन हुने परिस्थिति छ त? सरकार निर्वाचन गर्ने काममा लागिराखेको छ त भन्ने अर्को प्रश्न यस्तोसँगै खडा भएको छ। त्यसले गर्दाखेरि यो तमाम एक प्रकारले आज नेपालको राष्ट्रिय अस्मिताको रक्षा हुन्छ कि हुन्न भन्ने कुरामा मान्छेहरूले सन्देह गरिराखेका छन्, त्यो चुनौतीको विषय बनिरहेको छ। लोकतन्त्र बच्छ कि बच्दैन भन्ने प्रश्न खडा भइरहेको छ। दलहरूले फेरि चाहिँ आफूलाई रिभ्यू गरेर आफूलाई चाहिँ आफ्नो पार्टबाट भएका कमी कमजोरीहरूलाई सच्याएर नयाँ नयाँ ढङ्गबाट अगाडि बढ्न तयार हुन्छन् कि हुन्नन् भन्ने प्रश्न खडा भएको छ।
आत्मसमीक्षा गरेर अगाडि बढ्नु पर्यो।
यी तमाम प्रश्नहरूको बिचमा चाहिँ नेकपा एमाले आफ्नो महाधिवेशन गर्दैछ र यो महाधिवेशनको निर्णयबाट हामीले यी उठेका राष्ट्रिय अन्तर्राष्ट्रिय चासो, देशभित्र र बाहिर उठेका प्रश्नहरू, संवैधानिक र असंवैधानिक र अलोकतान्त्रिक कदमलाई सच्याउने दिशा र पार्टीहरू स्वयं एउटा आत्मसमीक्षा गरेर फेरि जनअपेक्षा बमोजिम अगाडि बढ्छन् र त्यसमा चाहिँ नेकपा एमाले नै एउटा देशको वास्तविक र जनताको प्रतिनिधित्व गर्ने पार्टी हो भन्ने कुरालाई एकपटक फेरि पुनर्पुष्टि गर्ने चाहिँ उद्देश्य समेत यो महाधिवेशनले पुरा गर्नुपर्नेछ। त्यसर्थ यो महाधिवेशन चाहिँ एउटा बहुआयामिक हिसाबले चाहिँ अर्थपूर्ण छ भन्ने मलाई लाग्छ।
जस्तो यो महाधिवेशनले यो जुन 22 र 23 गते आन्दोलनको रूपरेखा बन्यो, 22-23 गते आन्दोलन भनेको यहाँ पुराना दलहरू अथवा पुराना दलभन्दा पनि पुराना अनुहारले गर्दा हो भन्ने कुरा बाहिर छ नि हल्ला। अब यसलाई फेरि परिवर्तन गर्नुहुन्छ वा फेरि उनी अनुहार लिएर आउनुहुन्छ तपाईँहरू मतदाता सामु
होइन, यसमा चाहिँ प्रश्न दुइटै गरिएको छ। एउटा चाहिँ अब यो पुराना दलहरूको अर्थ छैन भनेर चाहिँ त्यसलाई स्थापित गर्ने कोसिस गरिएको छ। दोस्रो चाहिँ पुराना नेताहरूको चाहिँ अब अर्थ छैन, औचित्य छैन भनेर चाहिँ स्थापित गर्ने प्रयत्न गरिएको छ। अर्को चाहिँ दलहरूमा चाहिँ गरिखाने मान्छे छैन, दलहरूमा असल मान्छेहरू नै छैनन्
भन्ने भाष्य बनाइएको छ।
होइन। एक प्रकारले भन्दाखेरि चाहिँ सबै खराब हुन्, कोही पनि राम्रो छैन, कोही गरिखाने मान्छे छैन भनेर
दलमा लागेको कोही पनि ठिक छैन भन्ने भाष्य बनाइएको छ।
एक प्रकारले चाहिँ समाजमा चाहिँ नि निराशा पैदा गर्ने, लोकतन्त्रप्रतिको विश्वासलाई चाहिँ कमजोर बनाउने, आफ्नो देशको राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डतामाथि चाहिँ त्यसको रक्षाका लागि हामीले लड्नुपर्छ भन्ने जुन एउटा चाहिँ जागरणको पक्षमा पक्षधरता हुनुपर्ने हो, त्यसको चाहिँ पक्षधरता नगर्ने, अनि चाहिँ काँधमा चाहिँ राष्ट्रिय झन्डा बोकेपछि जे गर्न पनि छुट हुन्छ भन्ने कुरालाई प्रश्रय दिने, यो खालको जुन स्थिति छ त्यस अवस्थामा हामीले चाहिँ यो महाधिवेशनबाट चाहिँ नेकपा एमाले चाहिँ नेपालका राजनीतिक दलहरूमध्येको निर्विकल्प राजनीतिक शक्ति हो। आज आम रूपमा नेपालका चाहिँ सम्पूर्ण नेपाली जनताको चाहिँ आस्थाको, विश्वासको चाहिँ पार्टी नेकपा एमाले हो भन्ने कुरालाई पुनर्स्थापित गर्ने, अर्को जनताको बहुदलीय जनवादको प्रकाशमा चाहिँ समाजवादको आर्थिक आधार तयार गर्ने र मुलुकलाई समाजवादतर्फ नेतृत्व गर्ने दल नेकपा एमाले हो भन्ने कुरालाई चाहिँ पुनर्स्थापित गर्ने र सँगसँगै चाहिँ जनताको अपेक्षा भ्रष्टाचारको अन्त्य र सुशासनको बाटोमा मुलुकलाई हिँडाउनु आवश्यक छ भन्ने विषय जुन आज मुख्य रूपमा चाहिँ चासोको विषय र चाहिँ आज सबभन्दा बढी चाहिँ प्रश्न उठेको विषय, मुलुक सुशासनमा चलेन, मुलुकमा भ्रष्टाचार बढ्यो, यसको चाहिँ निदान, यसको चाहिँ उसका लागि नेकपा एमाले चाहिँ भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा खरो रूपले प्रस्तुत हुन्छ भन्ने कुराको सन्देश प्रवाह गर्ने र यो सबै कामका लागि चाहिँ जनजीविकाको पक्षमा, सामाजिक न्यायको पक्षमा, विभेदको पक्षमा, शोषण उत्पीडनको विरुद्धमा हैन, यसको चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि नेकपा एमाले खडा छ भन्ने कुरालाई चाहिँ भन्ने र त्यो कामको लागि चाहिँ आम महाधिवेशन प्रतिनिधिहरू मार्फत निर्वाचित नयाँ नेतृत्वको निर्वाचन गर्ने समेत कामले त्यो सम्पन्न हुँदाखेरि हामीले यो एउटा चाहिँ फेरि एउटा विश्वास र भरोसा पैदा गर्ने ठाउँमा पुर्याउन सक्छौँ।
जस्तो यहाँले भने जस्तै दलहरू सबै एउटा दलहरू जोडिएका अथवा नेताहरू सबै एकै हुन् भन्ने भाष्य जुन समाजमा पारिएको छ भन्दै गर्दाखेरि यहाँ जस्तो प्रखर नेताहरूले, यहाँ जस्तो अब यो नेताहरूले त्यसलाई भाष्यलाई चिर्नु पऱ्यो नि त। अब त यो अधिवेशनले चिर्छ भन्ने
होइन, यसमा यस्तो छ, त्यसमा के छ भन्दाखेरि त्यो कुरा चाहिँ अहिले खास गरी एउटा त त्यो एउटा रेडिमेड माइन्डसेट छ नि, त्यो रेडिमेड माइन्डसेट भत्काउनको लागि अवश्य पनि समय लाग्छ। तर हामीले चाहिँ यसपालि 2200 करिब महाधिवेशन प्रतिनिधिहरूको छनौट भएको छ। त्यो 2200 प्रतिनिधिहरूको बिचको चाहिँ नि प्रतिस्पर्धा र त्यो 2200 प्रतिनिधिहरूले गर्ने विवेकपूर्ण निर्णय जतिखेर सार्वजनिक हुन्छ त्यसले एउटा चाहिँ के छ भन्दाखेरि एउटा पोजिटिभ सन्देश सहित हामी यो महाधिवेशन सम्पन्न हुन्छ र त्यसले एउटा चाहिँ देशमा एउटा नयाँ विश्वास भरोसा पैदा हुन्छ भन्नेमा म विश्वस्त छु।
जस्तो यहाँहरूको बिच पनि अहिले अध्यक्षको आकाङ्क्षा पनि दुई तिनजना अथवा दुईजना बढ्नु भएको छ। पुरानी दोहोऱ्याउने कि फेरि नयाँ पुस्तान्तरण अथवा नेतृत्व हस्तान्तरण गर्ने भन्ने विषय पनि बहस चलेको छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, यसमा हामी कस्तो छ भन्दाखेरि एउटा के छ भने अब नेकपा एमालेलाई यसको केन्द्रदेखि जिल्ला तहसम्म, जिल्लादेखि पालिका तहसम्म, पालिकादेखि वडा र टोल स्तरसम्म यसलाई चाहिँ के छ भने पुनर्गठित गर्ने, पार्टीको आन्तरिक जीवनलाई शुद्धिकरण गर्ने र सँगसँगै पार्टीको एउटा बृहत र एउटा मजबुत आन्तरिक एकता कायम गर्ने, यो के छ भने आजको सबभन्दा मुख्य आवश्यकता हो। त्यसको लागि चाहिँ उन्नत स्तरको चाहिँ समझदारी, विश्वास र त्यसको आधारमा स्वस्थ प्रतिस्पर्धाको आवश्यकता छ। अब हाम्रोमा चाहिँ हामीले पुस्तान्तरण हुनुपर्छ भन्ने कुराको पनि बहस गऱ्यौँ, हामीले चाहिँ नेतृत्व हस्तान्तरणको पनि बहस गऱ्यौँ। हामीले हिजो चाहिँ के छ भन्दाखेरि दुई कार्यकाल 70 वर्ष उमेर को चाहिँ जे पहिलाको प्रावधान छ त्यो कायम हुनुपर्छ र त्यो हटाउनुपर्छ भन्ने विषयको बहस पनि हामीले गऱ्यौँ नि हामीले। अनि चाहिँ 23 र 24 को घटनालाई हेर्ने दृष्टिकोणका बारेमा पनि हामीले अनेक कोणबाट हामीले बहस गऱ्यौँ र ती सबै बहसका आधारमा चाहिँ अहिले तपाईँले भने जस्तो अहिले मुख्य रूपमा हामीले चाहिँ दुईजना नेताहरू चाहिँ फेरि चाहिँ आफूले चाहिँ आफ्नो नेतृत्वमा नेकपा एमालेलाई अझै राम्रो बनाउँछु, अझै उन्नत स्तरको बनाउँछु भनेर प्रतिस्पर्धा गर्न तयार भएको हामीले सुनिराखेका छौँ। भनेपछि अब त्यो चाहिँ त्यो कुराको फैसला चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ को विवेकपूर्ण निर्णयमा फैसला हुन्छ र त्यो महाधिवेशनबाट जे फैसला हुन्छ त्यो फैसला भइसकेपछि निर्वाचित हुने नेतृत्वले फेरि सबैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा समभाव राखेर सबैलाई चाहिँ गोलबन्द गरेर सबैसँग चाहिँ एउटा विश्वास जितेर अगाडि बढ्ने काम त फेरि पनि गर्नुपर्छ।
समेटेर अगाडि बढ्नु पर्यो।
तर यहाँनिर एउटा प्रश्न के छ भने हामीले चाहिँ मूल रूपमा पार्टीलाई चाहिँ विधि प्रधान बनाउने, पार्टीलाई सामूहिकतामा चाहिँ सञ्चालन गर्ने, एउटा चाहिँ व्यापक चाहिँ छलफल र अन्तर्क्रिया को माध्यमबाट चाहिँ एउटा संस्थागत निर्णयमा पुग्ने यो बाटोमा चाहिँ नेकपा एमालेलाई अगाडि बढाउँछौँ भन्ने कुराको सङ्कल्प चाहिँ यो महाधिवेशनले गर्नुपर्छ।
जस्तो महाधिवेशनमा यो कुरा कहाँ जोडिन्छ भने महाधिवेशन जति हुन्छ नि अर्को प्रतिपक्ष अथवा प्रतिपक्ष त्यति बेलाको प्रतिपक्ष भनौँ, उहाँहरू चुनावमा जाने, चुनावमा गइसकेपछि उहाँहरूले चुनावमा अथवा महाधिवेशनमा प्रतिनिधि नचुनिएपछि पार्टीलाई विखण्डनतिर लैजाने अथवा पार्टी हित विपरीत काम गर्ने यस्तो परिवेश पार्टीभित्र चलिरहेको अवस्था छ। यो अहिले देखिँदैन, अब यो नेतृत्वले त्यस्तो गर्न सक्दैन,
अनि एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको विगत केही वर्षदेखि हामीले चाहिँ हाम्रो देशका राजनीतिक दलहरूमा एकताभन्दा विभाजन
रुचाउनु बढी देखियो,
रुचाउने, सकारात्मक कुराभन्दा नकारात्मक कुरा बढी रुचाउने यो एउटा ट्रेन्ड देखा परेको छ। विश्वास र भरोसाभन्दा अविश्वास र चाहिँ एउटा आशंका गर्ने र त्यस पछाडि फेरि व्यक्तिहरूको बिचको सम्बन्ध पनि राजनीतिक नहुने, व्यक्तिहरूको सम्बन्ध एउटा चाहिँ निषेधको प्रकारको अथवा तिक्ततापूर्ण, दुश्मनीपूर्ण यो खालको क्यारेक्टर चाहिँ हाबी हुँदै आइरहेको छ।
आशंका बढी गर्ने,
त्यसकारणले यो महाधिवेशनबाट हामीले त्यसलाई चाहिँ एउटा राम्रो सन्देश दिन सक्नुपर्दछ कि एमालेभित्र जति पनि बहसहरू हुन्छन् त्यसको पक्ष विपक्षमा अथवा चाहिँ त्यसको सकारात्मक कोणबाट, त्यसको चाहिँ नकारात्मक कोणबाट, त्यसको दुवै कोणबाट जुन चाहिँ बहस हुन्छ त्यसलाई चाहिँ के छ भन्दाखेरि उच्च स्तरको समझदारीपूर्ण बनाउने, एउटा कमरेडली चाहिँ वातावरण सिर्जना गर्ने, त्यहाँ चाहिँ के छ भने दुश्मनीको, निषेधको अथवा चाहिँ के छ भने द्वन्द्वको चाहिँ द्वन्द्वको प्रायोरिटी प्राप्त गरेको तरिकाको होइन कि त्यहाँ चाहिँ एउटा हार्दिकतापूर्ण, विवेकपूर्ण, सौहार्दपूर्ण र स्वस्थ वातावरणमा चाहिँ बहस छलफल हुने र हर सम्भव चाहिँ हामीले आजको आवश्यकता चाहिँ आज आम रूपमा जनताको बिचमा जुन प्रकारको निराशा, जुन प्रकारको एउटा हतोत्साहको स्थिति छ र हाम्रो एक प्रकारले भनौँ न मुलुक यस्तो चाहिँ लोकतान्त्रिक प्रक्रिया चाहिँ भत्किएको छ, संविधान देश संवैधानिक बाटोबाट हिँडिराखेको छैन, हाम्रो चाहिँ देशको चाहिँ राष्ट्रिय अस्मितामाथि अस्मितालाई चुनौती दिने प्रयत्नहरू भइरहेका छन् भने यस्तो परिस्थितिमा हामीले चाहिँ हाम्रो पार्टीको आन्तरिक जीवनलाई चाहिँ एउटा चाहिँ एकताबद्ध बनाउने र त्यस पछाडि यथास्थितिमा होइन कि रूपान्तरणतर्फ, यथास्थितिमा रमाउने, यथास्थितिमा चित्त बुझाउने तरिकाबाट पनि हुँदैन।
स्वच्छ वैचारिक बहस हुनु पर्यो।
त्यसले गर्दाखेरि आज जनजीविकाको प्रश्नमा चाहिँ भ्रष्टाचार कमिसनको प्रश्नमा चाहिँ सामाजिक न्यायको प्रश्नमा, सुशासनको प्रश्नमा, अरू चाहिँ के छ भन्दाखेरि विभिन्न जात जाति लिङ्गका आधारमा भएका विभेदहरूको चाहिँ सन्दर्भमा जुन प्रश्न खडा भएका छन् ती प्रश्नहरूको निदान हामी दिन्छौँ, त्यसको लागि हामी एकताबद्ध छौँ, त्यसको लागि हामी चाहिँ के छ भन्दाखेरि सम्पूर्ण जनस्तरबाट उठेका प्रश्नहरूलाई हामी सम्मान गर्छौँ र ती प्रश्नहरूको उत्तर दिन सक्ने सामर्थ्यका साथ हामी अगाडि बढ्न तयार छौँ भन्ने कुरा चाहिँ यो महाधिवेशनले व्यक्त गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
जस्तो अहिले अब महाधिवेशन चल्दै गर्दाखेरि यो यहाँको मुलुकको कुरा गरिहाल्नुभयो, मुलुक अहिले जुन संविधान कोमामा छ, सही ट्र्याकबाट सरकार बनेको अवस्था छैन, भ्रष्टाचार र सुशासन भएन भनेर बनेको सरकारले हिजो मात्रै अब त्यो सम्पत्ति सार्वजनिक नगर्ने एउटा सहमति बनेको छ मन्त्रीहरू बिच पनि, प्रधानमन्त्री बिच पनि। उहाँहरूले 60 दिन अथवा कति दिन 45 दिनभित्र सम्पत्ति सार्वजनिकरण गर्नुपर्थ्यो, आफ्नो सम्पत्ति कति हो भनेर एउटा सार्वजनिक पद धारण गरेपछि त्यो पनि गर्नुभएको छैन। र सुशासन एउटा कुरा छ र अब नेकपा एमाले खरो रूपमा उठिँदैछ भन्दै गर्दाखेरि मुलुक बनाउनलाई यो नेकपा एमालेको अब अधिवेशनपछि अब सरकारको नेतृत्व अब चुनावमा जानुपर्ने होला, त्यसपछि अनुमोदन भएर सरकार सञ्चालन गर्न आउनुपर्ने होला। अब सरकार सञ्चालन गर्न आउँदै गर्दाखेरि फेरि पुरानै ढर्रामा सरकार चल्यो भने त फेरि यस्तो आन्दोलन नहोला भन्न सकिँदैन। अब जेनजी आन्दोलन होइन कि कुनै पनि आन्दोलन नहोस्, मुलुक समृद्ध बनाउन सकियोस् भन्ने कुरोमा नेकपा एमाले कतिको चनाखो बन्दैछ?
होइन, पहिलो कुरा त हामीले चाहिँ यो सरकार गठन नै संवैधानिक प्रक्रियाबाट भएन, त्यसकारणले यो सरकार पनि असंवैधानिक भयो। प्रतिनिधि सभाको विघटन संविधान सम्मत भएन, त्यसकारणले यो संसद विघटन गलत भयो। त्यस पछाडि गएर चाहिँ अहिले हामी टेलिभिजनहरूमा देख्न सक्छौँ कि वर्तमान असंवैधानिक बाटोबाट बन्नुभएको प्रधानमन्त्रीले विगतमा कुनै ठाउँमा चाहिँ मैले जिम्मा पाउने हो भने 5 दिनमा भ्रष्टाचारको अन्त्य गर्न सक्छु भनेर बोलेको हामीले सुनिराखेका छौँ। तर आज उहाँहरू आफै मन्त्रीहरूको सम्पत्ति चाहिँ सार्वजनिक गर्न आवश्यक छैन भन्ने ठाउँमा हुनुहुन्छ भनेपछि त उहाँको त्यो विगतको बोली र आजको व्यवहार पनि त्यहाँ मिलेन। अर्को भदौको 23 र 24 गते भएको चाहिँ जेनजी आन्दोलन, 23को जेनजी आन्दोलन र 24को चाहिँ जुन विध्वंस हो त्यसको जगमा हामी बनेका हौँ, जेनजी आन्दोलनको जगमा बनेका हौँ भन्नेहरू त नैतिक रूपले भन्ने हो भनेदेखि त 26वटा जेनजी समूहका प्रमुखहरूले हस्ताक्षर गरेर राष्ट्रपतिका चाहिँ यो सरकार हटाइपाउँ भनेर निवेदन दिइसकेपछि अनि त्यसको जगमा बनेको भनेर त्यहाँ बसेर नि नैतिक आधार चाहिँ गुम्यो कि गुमेन त भन्दाखेरि प्रश्न त त्यहाँ पनि खडा भयो।
आधार देखिएन,
र आज देशमा के त यो चाहिँ भदौ 23 पछि आज चाहिँ देशमा भ्रष्टाचार सम्पूर्ण रूपले निर्मूल भयो, सुशासन कायम भयो, बजारमा चाहिँ महँगी नियन्त्रण भयो, विकास निर्माणका कामहरू के भइरहेका छन् भन्दाखेरि त विकास निर्माणका कामहरू सम्पूर्ण योजनाहरू चाहिँ वर्तमान सरकारले कार्यान्वयन नगर्नु भनेर चाहिँ निर्देशन जारी गरेको छ र सबै विकास निर्माणका कामहरू होल्डमा छन्।
ठेक्का तोड्दै हिँडेको छ।
कतिपय ठेक्काहरू चाहिँ अत्यन्त के छ भन्दाखेरि बिना आधार चाहिँ ठेक्का चाहिँ तोड्ने कामहरू भइरहेका छन्।
यो त हतोत्साहित बनाउने काम भयो नि,
भनेपछि यो खालको कुराले त राष्ट्र झन् कमजोर भयो। वर्तमान सरकारको कारणले कानुन मिचिने, संविधानको उल्लङ्घन गर्ने, नैतिक मूल्य गुमाउने र त्यस पछाडि आफूलाई जसले बनाएको तिनीहरूको विश्वास समेत समाप्त गर्ने भनेपछि अनि त्यस पछाडि फागुन 21 चाहिँ को चुनाव गराउने म्यान्डेट लिएको सरकार अब हामी चाहिँ मङ्सिरको अन्तिममासम्म आइपुगिसक्यौँ, चुनावको कुनै चाहिँ चालढाल केही पनि देखिएको छैन।
पाउन सकेको छैन।
सरकार त्यसमा कुनै तयारीमा जुटिराखेको, चुनाव हुने परिस्थितिको त्यसको लागि शान्तिपूर्ण वातावरण, भयरहित वातावरण, त्यो स्वस्थ प्रतिस्पर्धाको वातावरण त्यो निर्माण हुनुपर्ने कुरा पनि भइरहेको छैन। त्यसैले गर्दाखेरि यो सरकारले, यो वर्तमान सरकारले चाहिँ त्यो मन्त्री परिषदमा बसिराख्ने सम्पूर्ण नैतिक र कानुनी आधारहरू सम्पूर्ण रूपले गुमाइसकेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ छोटो अवधिका लागि नै किन नहोस् संसद पुनर्स्थापन गर्ने, जेनजीले उठाएका मागहरू र मागहरूका बारेमा राजनीतिक दल र जेनजीहरूको मागहरूको विषयमा एउटा सम्झौता गर्ने, त्यो सम्झौतालाई पुनर्स्थित संसदबाट पास गर्ने, सरकारलाई संवैधानिक बाटोबाट सरकार निर्माण गर्ने र संसद, राजनीतिक दल र सरकारको बिचमा एउटा चाहिँ आम सहमतिको, राष्ट्रिय सहमतिको विषय बनाएर राष्ट्रिय सहमतिको सरकार मार्फत अर्ली इलेक्सनको बाटोमा जाने यदि कुरा गर्न सकियो भने त्यसले चाहिँ नेपालमाथि चाहिँ जुन अन्तर्राष्ट्रिय लेभलबाट नेपालका विरुद्ध जुन गतिविधिहरू भइरहेका छन् त्यसलाई पनि रोक्न सकिन्छ, नेपालको सामाजिक सद्भावसहितको राष्ट्रिय एकतालाई पनि मजबुत बनाउन सकिन्छ र मुलुकलाई फेरि चाहिँ लोकतान्त्रिक र संवैधानिक प्रक्रियाबाट, जननिर्वाचित एउटा प्रक्रियाबाट फेरि हामीले चाहिँ मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजान सकिन्छ। त्यो तरिकाबाट नै सुशासनको पनि कायम हुन्छ र भ्रष्टाचारको अन्त्य पनि गर्न सकिन्छ। त्यसो नगर्ने हो भने हाम्रो देश अरू थप सङ्कटमा जान्छ। जस्तो तपाईँसँग एउटा भनौँ न, हाम्रो अगाडि अब एकदम नजिक आएको एउटा गम्भीर प्रश्न छ। मानिलिनुहोस् कि संसद पुनर्स्थापन पनि भएन, फागुन 21 गते चुनाव पनि भएन,
के भयो भने त मुलुक त एउटा खाडलमा पर्छ नि,
के हुन्छ मुलुक? अनि हो, त्यसकारणले यो सम्भावित चाहिँ एउटा अत्यन्त सुरुङ मार्गतर्फ चाहिँ अँध्यारो सुरुङ मार्गतर्फ मुलुक जान सक्ने त्यो अवस्थालाई रोक्नका लागि आजै चाहिँ त्यो जेनजी आन्दोलनको नेतृत्व गर्ने युवा पुस्ता पनि त्यसको लागि गम्भीर भएर सोच्नुपर्छ र दलहरूले पनि गम्भीर भएर सोच्नुपर्छ।
दुर्घटना टार्नलाई।
नेकपा एमाले त्यस रूपमा सोचौँ र मुलुकलाई निकास दिनको लागि एउटा राष्ट्रिय सहमतिको चाहिँ वातावरण निर्माण गर्ने काममा अग्रसर बनौँ भन्ने कुरा चाहिँ हामी यो महाधिवेशन मार्फत भन्न चाहन्छौँ।
त्यस्तो संसद पुनर्स्थापनाको लागि पनि यहाँहरूले सर्वोच्चमा निवेदन दिनुभएको छ, सर्वोच्चले सुनाइ पनि गरिरहेको अवस्था छ। अब यदि संसद पुनर्स्थापना भइदिएन भने यहाँले गम्भीर प्रश्न गर्नुभयो कि मुलुक सुरुङ मार्ग अँधेरो सुरुङमा जाँदैछ भन्दै गर्दाखेरि यदि यो सरकारले चुनाव पनि गराउन सकेन, दलहरूबीच पनि सहमति हुन सकेन, संसद पुनर्स्थापना भइदिएन भने विदेशी चलखेल बढ्न सक्छ मुलुकमा,
अवश्य पनि हामी त चाहिँ भूराजनीतिक हिसाबले हामी जुन ठाउँमा छौँ र अहिले चाहिँ नेपालमा 24 गतेको जुन विध्वंस भयो, त्यो 24 गतेको विध्वंस र त्यसपछि
सिर्जित अवस्था
सिर्जित अवस्था, त्यसमा एउटा उदाहरण भन्नुहोस् न, नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि सरकारलाई दलाई लामाको शुभकामना त आएको थिएन।
पहिलोपटक
पहिलोपटक त्यो किन भयो? त्यो त्यति छिटो किन त्यो भयो भन्नुको अर्थ त यहाँ भएको घटनाक्रमप्रति उनीहरू कति नजिकबाट चाहिँ निहालिराखेका छन् भन्ने कुराको एउटा उदाहरण हो।
काहीँ न काहीँ जोडिएको हुनुपर्छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामी जुन एउटा भूराजनीतिक हिसाबले जुन अत्यन्त संवेदनशील ठाउँमा छौँ, संसारको ठुलो जनसङ्ख्या भएका दुईटा देश, सबभन्दा ठुलो अर्थतन्त्र भएका ठुला देश, भौगोलिक हिसाबले, सामरिक हिसाबले, हरेक हिसाबले चाहिँ त्यति ठुला बिग पावरहरूको बिचमा हामी छौँ। भनेपछि हामीले चाहिँ थोरै पनि दायाँ वा बायाँ हामीले सन्तुलन गुमाउँदाखेरि हामीमाथि ठुलो खतरा आइपर्ने परिस्थिति छ। त्यसमा पनि हामीले हाम्रो संविधान हामीले चाहिँ बचाउन सकेनौँ र हामीले आफूलाई संवैधानिक बाटोबाट चाहिँ अगाडि बढाउन सकेनौँ वा हामीले कहीँ पनि लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ अवमूल्यन गर्ने अथवा त्यसलाई छोड्ने अथवा त्योभन्दा दायाँ बायाँ तरिकाले चल्न थाल्यौँ र हामीले असंलग्नताको नीतिमा हामी दृढतापूर्वक खडा हुन सकेनौँ भने त समस्या उत्पन्न हुन्छ। हामीले देखिरहेका छौँ नि, आज चाहिँ नि रुस युक्रेनको युद्ध हामी देखिरहेका छौँ, प्यालेस्टाइनहरूको हामीले चाहिँ क्षेत्रमा हामीले देखिरहेका छौँ।
त्यस्तो अवस्था नेपालमा सिर्जना हुन सक्छ।
आज अरू ठुला अरू संसारका थुप्रै देशहरूमा चाहिँ द्वन्द्व चाहिँ का चाहिँ अत्यन्त चाहिँ एउटा डरलाग्दा द्वन्द्वका चाहिँ श्रृङ्खलाहरू हामी देखिरहेका छौँ भने हाम्रो देशलाई थप द्वन्द्वमा जान नदिनका लागि सबभन्दा मुख्य रूपमा चाहिँ हामी नेपालीहरू नै त्यसको निर्णायक कुरा हो। त्यसैले गर्दाखेरि नेपालको लागि नेपालको रक्षा र नेपालको चाहिँ सुरक्षा, नेपालको समृद्धिका लागि सबभन्दा पहिलो नम्बरमा हामी नेपालीहरूले नै एकताबद्ध भएर हामीले सोच्न आवश्यक छ।
जस्तो यहाँले भने जस्तै अब त्यति बेला 23 गतेको आन्दोलन हेर्ने हो भने जेनजी पुस्ताहरू अहिले पनि उहाँहरू भन्नुहुन्छ कि 24 गतेको विध्वंस कसरी भयो, घुसपैठ भयो भन्नुहुन्छ उहाँहरू नै, होइन। 23 गतेको आन्दोलन उहाँहरूले गर्नुभयो, एउटा सुशासनको पक्षमा राख्नुभयो र सामाजिक सञ्जाल जुन बन्द थिए खुलाउनुपर्छ भन्ने माग राखेर र उहाँहरू सडकमा आउनुभयो र भोलिपल्ट 24 गतेको हेर्ने हो भने सरकारले दमन गर्यो भनेर उनीहरू त सडकमा आएका थिए जेनजीहरू केही, उहाँको घुसपैठ गएर सिंहदरबार जस मुलुकका महत्त्वपूर्ण सामरिक जलाइए, सर्वोच्च अदालत जलाइयो, प्रशासनिक भवन जलाइयो। यस्तै जलाउँदै गर्दाखेरि नेताहरूलाई लोकेटेड गरेर नेताका घर छ जिल्ला जिल्लामा, गाउँ गाउँ, टोल टोलमा जलाइयो। यो त धेरै लामो समयको रिहर्सलपछि अथवा रिहर्सल अथवा केही उनीहरूको योजना बनाएरै गरेको हुनुपर्छ। योमा कतिको हुन्छ?
अवश्य पनि होइन, त्यही त एउटा विडम्बना अथवा एउटा गम्भीर प्रश्न के छ भन्दाखेरि जस्तो 23 गते 2-3 बजीतिर कतिखेर हो,
2 बजेपछिको
त्यो 2 बजे पछिको 23 गते 2, 2:30 बजे पछिको परिस्थिति र 24 गतेको परिस्थितिको बारेमा आजसम्म कसैले जिम्मा लिएको छ? 23 गते माइती घरबाट होइन, त्यही त भनेको मैले हामी स्पष्ट कहाँनिर हामीले एउटा स्पष्ट हुन जरुरी भइरहेको छ भन्दाखेरि चाहिँ 23 गते भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, बन्द भएको सामाजिक सञ्जाल खुल्नुपर्छ भनेर प्लेकार्डसहित सडकमा निस्केको युवा पुस्ता त्यसले चाहिँ त्यो आन्दोलन हामीले गरेको हो भनेको छ।
त्यही जगमा सरकार बनेको भन्छ, त्यही सरकार जिम्मै लिन्न, त्यसपछि जिम्मा लिन्न,
तर त्यही पुस्ताले बानेश्वरमा 2:30 बजे कति हाराहारीमा उनीहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो, सबै आफआफ्नो घर फर्क्यौँ भनेर चाहिँ भनेको कुरा हामीलाई अपिल गरेको कुरा थाहा छ।
अपिल गरे पनि छन्।
भनेपछि अब हामीले चाहिँ त्यो अपिल गरेको टिमलाई नै हामीले बुझ्नु पर्यो कि त्यो 23 गतेको त्यो अपिलभन्दा अगाडिको आन्दोलनको नेतृत्व उनीहरूले गरेको, त्यसको जिम्मा उनीहरू हो भने त्यसपछिको जिम्मा को हो? त्यो त आजसम्म खुलेको छैन,
यो त अदृश्य शक्ति छ नि, अदृश्य शक्तिको चलखेल भएको भन्नु,
अदृश्य छ नि त। हो, त्यो 23 त्यो समयको यो देशलाई ध्वंस गर्ने, सिंहदरबार जलाउने, संसद जलाउने, सर्वोच्च जलाउने, चाहिँ पार्टी अफिसहरू जलाउने, व्यावसायिक केन्द्रहरू जलाउने, पार्टीका नेता कार्यकर्ताहरूको घर जलाउने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने त्यो शक्ति को हो?
केही शक्तिको आवाज त तपाईँको अडियो त बाहिर आएको छ नि,
यो सरकारले यो सरकारले त्यसको अनुसन्धान गरिरहेको छ कि छैन? अथवा यो त्यसैले मैले त सुरुदेखि भनिराखेको कुरा के थियो भन्दाखेरि 23 गतेको बिहानदेखि 2, 2:30 बजेसम्मको छानबिन छुट्टै उच्च स्तरीय एउटा पृथक न्यायिक समिति बनाएर गर्नुपर्छ र त्यसपछिको चाहिँ छानबिन छुट्टै अर्को न्यायिक समिति बनाएर गरेको भए त्यसले एउटा चाहिँ के छ भने त्यो त एउटा फरक फरक कोणबाट अध्ययन हुन्थ्यो नि।
एक तरिकाले हुनुपर्छ
अब आजकोले के एउटै बनाएको छ, उसले के छानबिन गर्दैछ, कहाँ पुर्याएको छ, त्यो त कुनै जानकारी छैन। र अहिलेको सरकार पनि यो काममा चाहिँ उता युवा पुस्ता हामीले न्याय पाएनौँ
भनेर फेरि सडकमा आइरहेको अवस्था देखिन्छ।
भनेर कराइराखेका छन्, सरकार चाहिँ त्यो आवाजलाई फेरि दमन गर्न खोजिरहेको छ। जो निर्दोष युवा पुस्ता थियो, जसले भ्रष्टाचारको विरुद्धमा सुशासनको लागि जो लडेको थियो, उनले हामी न्याय पाएनौँ भनेर लडिरहेको छ, सरकार तिनीहरूमाथि दमन गरिरहेको छ। अर्कोतर्फ जसले विध्वंस गरेको त्यो विध्वंस गर्नेहरूको खोजी चाहिँ छैन, त्यसको लागि चाहिँ कुनै हामी यसो गर्छौँ भन्ने कुराको अपिल छैन।
छैन।
भनेपछि यो सरकार कसले बनाएको हो? यो सरकारले कसको लागि काम गर्दैछ भन्ने प्रश्न समेत यसले खडा गरेको छ। त्यसैले गर्दाखेरि आज चाहिँ त्यही भएर नेपालको राष्ट्रियता, नेपालको लोकतन्त्र, जनताले लडेर लेखेको प्राप्त गरेको संविधान र जनताले चाहिँ बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको हाम्रो चाहिँ हाम्रो व्यवस्था, लोकतान्त्रिक गणतन्त्र, यो चाहिँ यसलाई समाप्त गरेर यसलाई कमजोर बनाउने र त्यसलाई त्यो सम्पूर्ण प्रणालीलाई, यो व्यवस्थालाई कमजोर बनाउनको लागि एमालेलाई कमजोर बनाउनुपर्छ।
संविधान, लोकतन्त्र, गणतन्त्र, व्यवस्था एमालेमाथि प्रहार गरियो पनि सकिन्छ भन्ने हो,
एमाले कमजोर भयो भने मात्रै नेपालको राष्ट्रियता चाहिँ ध्वस्त गर्न सकिन्छ, एमालेलाई कमजोर बनाइयो भने संविधान र लोकतन्त्र चाहिँ समाप्त गर्न सकिन्छ भन्ने एङ्गलबाट जुन कामहरू भइरहेका छन्, त्यसैले नेकपा एमाले चाहिँ आज देशको राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति अझ बलियो गरी प्रस्तुत हुनुपर्ने आवश्यकता छ।
मास्न पाइन्छ,
त्यसको लागि चाहिँ पार्टीको सम्पूर्ण नेताहरूले एउटा उच्च स्तरको समझदारी, एउटा उच्च स्तरको चाहिँ एउटा चाहिँ हार्दिकतापूर्ण कमरेडली
कायम गर्नुपर्छ, देखाउनु पर्यो,
भावना, त्यो अनुसारको चाहिँ काम र त्यसका लागि चाहिँ एक आपसमा चाहिँ एउटा सामूहिक नेतृत्वको, विधिसम्मत पार्टी सञ्चालनको र नीतिलाई प्रधान बनाएर चाहिँ
अगाडि बढ्नुपर्छ।
अगाडि बढ्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्ने आवश्यकता छ र यो महाधिवेशनबाट हामीले त्यो दिशामा चाहिँ अगाडि बढ्ने चाहिँ कुरामा पार्टी यो महाधिवेशनले अठोट गर्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यो अनुसारको भूमिका आफ्नो तर्फबाट, मेरो तर्फबाट मैले गर्ने कामलाई मैले त्यो अनुसारको पहलकदमी गरिरहेको छु।
जस्तो यहाँहरूको नेताहरूले पनि अब आफूलाई एउटा उम्मेदवारको रूपमा विभिन्न अहिले सञ्चार माध्यममा आएका छन्, उहाँ घोषणा गरिसक्नु भएको अवस्था छ, कोहीले महासचिव कोहीले केही होइन। यहाँले पनि कुनै अपेक्षा गर्नुभएको छ?
होइन, त्यस विषयमा साथीभाइहरूसँग छलफलहरू त भइराखेका छन्। धेरै साथीहरूले चाहिँ अब पदाधिकारी हुनु पर्यो भनेर चाहिँ नि प्रोत्साहन गरिराख्नु भएको छ। तर त्यस विषयमा चाहिँ अब नेतृत्व तहमा साथीहरूसँग प्रतिनिधिहरू पनि आउने क्रम जारी छ।
छलफल गरेर पार्टीभित्र
यसमा चाहिँ छलफल गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
बढ्नुपर्छ। जस्तो यहाँले अहिले पछिल्लो सरकारको कुरा गर्दै गर्दाखेरि सरकार चुनाव चुनाव भनिरहेको अवस्था छ। चुनाव गराउँदै गर्दाखेरि सरकारले धेरै ठाउँबाट राजदूत फिर्ता बोलाएको छ। छिमेकी मुलुक सबैभन्दा ठुलो अहिले हाम्रो आर्थिक रूपमा सबै रूपमा चीनबाट पनि राजदूत फिर्ता बोलाइएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ?
होइन, मैले भने नि यो सरकार त त्यो विदेशमा रहेका, विदेशी देशमा रहेका राजदूतहरूलाई हठात ढङ्गले फिर्ता बोलाउने कुरा त त्यो त सरकारको अत्यन्त गैर जिम्मेवार काम भयो। त्यसका असरहरू त अहिले देखिराखेका छन्, देखा पर्न थालिसकेका छन्। अर्कोतर्फ चाहिँ यो सरकारले गरेका अरू निर्णयहरू जस्तो भनौँ न, उसले चाहिँ एकाएक आएर उसले के गर्यो भन्दाखेरि चाहिँ यो भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई चाहिँ जग्गाको आवासको प्रबन्ध गर्नको लागि काम गरिराखेको भूमि आयोगलाई यो सरकारले हठात विघटन गर्यो।
इम्पोस्ट नम्बर थप्ने त्यो त सर्वोच्चले खारेज गरिदियो नि, भूमि आयोग तर सर्वोच्चले पुनर्स्थापना गरिदिएको छ त, सच्याइदिएको अवस्था छ,
यद्यपि सर्वोच्चले पुनर्स्थापन गर्यो भनेपछि त त्यो सर्वोच्चको फैसलाले पनि के पुष्टि भयो भन्दाखेरि सरकार चाहिँ कानुन बमोजिम, संविधान बमोजिम चलिराखेको छैन, हैन हो।
चलेको छैन।
त्यसै गरी यो राजदूतहरू फिर्ताको कुरा पनि त्यही कुरा हो।
राजदूतहरू पनि सर्वोच्चले नबोलाउने भन्दै थियो नि,
सर्वोच्चले चाहिँ नबोलाऊ भनेकै भनेपछि अरू थुप्रै यस्ता कामहरू चाहिँ सरकारले गर्न खोजिरहेको छ, जस्तो विकास निर्माणका कामहरू होल्ड गर्ने, बजेट चाहिँ हिजो प्रतिनिधि सभामा मैले आफैले पाल्पा जिल्लामा चाहिँ मेरो पाल्पा जिल्लामा यो आर्थिक 82 को आर्थिक वर्षमा हामीले इतिहासमा सबभन्दा ठुलो बजेट चाहिँ धेरै ठुलो योजना हामीले पाल्पामा लगेका थियौँ, मेरो निर्वाचन क्षेत्रमा हामीले लगेका थियौँ।
यो सरकारले काट्यो, यो सरकारले काट्यो होला नि त अहिले।
सडकमा, खानेपानीमा, होइन, त्यस पछाडि गएर चाहिँ पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा निकै ठुलो मात्रामा हामीले चाहिँ योजनाहरू लगेका थियौँ। यो सरकार आउने बित्तिकै सम्पूर्ण विकासे अड्डाहरूमा चाहिँ पत्र लेखेर अहिले विकासको कुनै पनि काम अगाडि नबढाउनु भनेर चाहिँ रोकिराखेको छ र त्यो देशैभरि त्यस्तो भएको छ। भनेपछि त्यसको अर्थ त यो सरकार त विकास विरोधी पनि सरकार भयो, विकास त जनताका लागि हो भनेपछि त्यो जनताका लागि गएको विकासको काम चिठी लेखेर रोक्ने भनेको यो जनविरोधी भयो कि भएन? यो जनविरोधी भयो।
यो आम नागरिकले बुझ्नु पऱ्यो यस्तो हो भनेर, यो आम नागरिकलाई बुझाउन सक्नु पऱ्यो तपाईँहरूले।
त्यसले गर्दाखेरि हिजो चाहिँ हामीलाई चाहिँ जनताले चाहिँ निर्वाचित गरेर पठाउनु भयो, हामीले जनताको सेवामा समर्पित भएर काम गरिरहेका थियौँ। जनताको सेवामा समर्पित भएर काम गरिरहेका जनप्रतिनिधिहरूलाई त्यो कानुन बनाउने, नीति बनाउने, त्यहाँ चाहिँ भनौँ न हिजो सदनमा चाहिँ कति धेरै सरकारको आलोचना हुन्थ्यो, कति धेरै सरकारमाथि प्रश्न उठ्थ्यो, जनताका सम्पूर्ण चाहिँ परेका समस्याहरू सदनमा चाहिँ व्यक्त हुन्थे। आज सदन छैन, जनताको आवाज कहाँ प्रकट भएको छ?
सरकारलाई गाइडलाइन गर्ने केही पनि छैन नि त।
केही पनि छैन। त्यसले गर्दाखेरि यो देशलाई एउटा स्टेटलेस बनाउने जुन कोसिस यो सरकारले गरिराखेको छ, कार्यपालिका भत्काइदिने, न्यायपालिका भत्काइदिने, हैन, देशका संवैधानिक आयोगहरू भत्काइदिने, यी सम्पूर्ण चाहिँ के छ भने राज्यका अङ्गहरूलाई चाहिँ भूमिकाविहीन बनाइदिएर अन्तर्राष्ट्रिय क्षेत्रको सम्बन्धलाई चाहिँ राजदूत फिर्ता लिएर आएर चाहिँ बदनाम चाहिँ गराउने जुन कुरा गरिरहेको छ, त्यसैले म भन्न चाहन्छु कि यो सरकारलाई देशलाई अन्तर्राष्ट्रिय स्तरमा बदनाम गराउने, विकास निर्माणका काम ठप्प गर्ने, अनि गएर सुशासनको कुरा गरेर भ्रष्टाचारको कुरा गरेर आउने, सुशासनको विरुद्धमा भ्रष्टाचारलाई मलजल गर्ने, महँगी वृद्धि गराउने जुन कुराहरू भइरहेका छन्, यसले देशमा चाहिँ छपसुलो भयो र यसले चाहिँ आम जनताले फेरि छिटो दलको सरकार चाहियो, छिटो चाहिँ के छ भन्दाखेरि संसद चाहियो भन्ने कुराको चाहिँ आवश्यकताको महसुस गर्ने एउटा परिस्थिति बनेको छ। हामीले चाहिँ भदौको चाहिँ के अरे यो गएको चाहिँ नि 22 गते, त्यस पछाडि गएर 29 गते, त्यसपछि यो मङ्सिर 6 गते देशव्यापी रूपमा हामीले वडा स्तरमा, पालिका स्तरमा, जिल्ला स्तरमा जुन प्रकारको जनप्रदर्शनहरू गऱ्यौँ, त्यहाँ जुन प्रकारको जनसहभागिता भयो र अहिले महाधिवेशनमा हामी जसरी काम गरिरहेका छौँ, यो सबै कुराले चाहिँ यो मुलुकको निम्ति चाहिँ नेकपा एमाले नै एउटा वास्तविक अर्थमा जनताको पार्टी रहेछ भन्ने कुरालाई एकपटक फेरि हामीले ल्याउन सकेका छौँ। र यो महाधिवेशनलाई एउटा स्वस्थ, मर्यादित र एउटा चाहिँ मुलुकलाई एउटा दिशानिर्देश गर्ने एउटा अपिलका साथ र नयाँ नेतृत्व निर्वाचन गरेर हामीले सम्पन्न गर्नुपर्नेछ। त्यसो भयो भने फेरि एकपटक हामी मुलुकलाई सही बाटोमा लैजान सक्छौँ।
जस्तो यहाँले भने जस्तै वडा तह हुँदै अहिले जिल्लाहरूमा एउटा जुन यहाँहरूले गर्नुभयो बृहत र्यालीहरू गर्नुभयो, र्यालीहरू जस्तो 27 गते यहाँहरू काठमाडौँमा मानव सागर अथवा धेरै मानिस हुन्छ भनेर भक्तपुर सार्नुभयो, यो कति मान्छे उतार्ने लक्ष्य राख्नु भएको छ?
अनि यो त अब जे होस्, अब हाम्रो योजना चाहिँ आज
22-25 जनप्रतिनिधि आइहाल्नुहुन्छ, त्यहाँभन्दा बढी
चाहिँ नेपालमा हिजो हामीले गणतन्त्र स्थापना भएपछि देशमा जुन प्रकारको चाहिँ एउटा जनसहभागिताका उल्लासपूर्ण ठुला ठुला सभाहरू भए र अहिले हामीले जिल्ला स्तरमा पनि मान्छेले नसोचेका जनपरिचालनहरू हामीले गऱ्यौँ भनेपछि यसपालि हामी महाधिवेशनमा चाहिँ जो कसैले हिम्मत नगर्ने र सबैले चाहिँ एउटा एक प्रकारले चाहिँ भरोसा गर्ने तहको एउटा विशाल जनसभा हुन्छ, जुन कुरा चाहिँ त्यो सभापछि
चितवनको भन्दा धेरै उतार्नुहुन्छ।
मलाई लाग्छ त्यसको हाराहारीको चाहिँ जनसभा हुन्छ।
जस्तो
हामीले दशौँ महाधिवेशनमा जुन प्रकारको चाहिँ नि जनसहभागिता थियो त्यसलाई झल्काउने जनप्रदर्शन चाहिँ यो 27 गते हुन्छ।
अब हामी सरकारको पक्षमा कुरा, सरकारको यो जुन विषयमा कुराकानी गरिरहेछौँ, सरकार अहिले जुन यहाँले भन्नुभएको यो निर्वाचन गराउन सक्षम छैन, किनभने यहाँहरूले पनि भनिरहनु भएको छ धेरै कैदीबन्दीहरू विभिन्न अपराधमा मुख्य कैदीबन्दीहरू बाहिर छन्, नेपाल प्रहरीबाट लुटेका 24 गते लुटेका हतियार पनि बाहिर छन् र सरकारले पनि अब विभिन्न मुलुकबाट आमा मुलुकले रिप्रेजेन्ट गर्ने राजदूतहरू फिर्ता बोलाएको छ। अब उनीहरूसँग पनि नेगेटिभ, अब उनीहरूलाई हाम्रो नेपाललाई हामीलाई आवश्यक रहन्छ भन्ने परिरहेको हुनसक्छ उनीहरूलाई होइन, उनी मुलुकहरूलाई। जस्तो नजिकै ठुलो देश चिनलाई अब राजदूत फिर्ता बोलाइदिएको अवस्थामा चिनले पनि त नेपाललाई हाम्रो आवश्यक होइन कि भन्ने परिरहेको हुनसक्छ। त्यस्तो हुँदै गर्दाखेरि अब सुशीला प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारमा धेरै मन्त्री पनि हुनुहुन्न र मन्त्रीहरू बन्दै गर्दाखेरि निर्दलीय हुनुपर्छ, बाहिरबाट हुनुपर्छ, स्वतन्त्र व्यक्ति हुनुपर्छ भन्दै गर्दाखेरि जेनजी आन्दोलन पनि दलै खोल्न रहेछ, उहाँहरूमा भएका मन्त्री पनि अहिले दलै बनाउन रहेछ होइन। दल त अपरिहार्य रहेछ नि, नेपाल मुलुकको कुनै पनि नीतिको माउनीति राजनीति हो, राजनीतिमा दल चाहिन्छ, दलको आवश्यकता हुँदो रहेछ यहाँहरू। अनि दलको आवश्यकता हुँदाखेरि यहाँ दलको अस्तित्व छैन भन्ने भाष्य जुन यहाँले अघि कुरा गर्नुभयो बाहिर पारिएको छ, त्यो होइन। किनभने दल भनेको र राजनीतिमा गणतन्त्रमा दल नै ठुलो हो, दल प्रमुख हो, त्यसपछि बन्ने सरकारले मुलुक सञ्चालन गर्ने हो। दललाई अब अगाडि बढाउनलाई नेकपा एमाले सबैभन्दा ठुलो सङ्गठनिक रूपमा पनि सबैभन्दा धेरै सङ्गठन सदस्य भएको पार्टी हो र थप यसलाई अझ 6 लाख 7 लाख 8 लाख 10 लाख भन्दा बढी पुऱ्याउन सक्नुहुन्छ। के छ योजना?
होइन, पहिलो कुरा त तपाईँले यो सरकारको सन्दर्भ उठाउनुभयो, सरकार त कुहिराको काग जस्तो भइसक्यो। अझ अर्को अर्थमा भन्ने हो भने यो सरकार यस्तो भयो कि न उसको टेक्ने डालो छ न समाउने आगो छ, यस्तो भयो। तपाईँ हेर्नुहोस् त, यो सरकार बनेको यत्रो समय भयो, यो मन्त्री परिषदमा खास वास्तविक आन्दोलनकारीहरूको प्रतिनिधित्व गर्ने जेनजी समूहको एकजना पनि मन्त्री अहिलेसम्म छैन, बनाउन सकिरहेको छैन।
खेलकुद मन्त्री बनायो भने चाहिँ उहाँहरू त्यो खेलकुद मन्त्रालयमै सीमित हुनुहुन्छ।
होइन, त्यो पनि त्यो त्यो अब त्यो चाहिँ त्यो कुरा मैले जे होस् हामी त्यो देखिराखेका छौँ।
विभिन्न कुरा बाहिर नै आएको छ उहाँहरूको विषयमा नै।
अब चाहिँ तपाईँले भन्नुभएको कि लोकतान्त्रिक शासन प्रणालीमा, संविधान बमोजिम चल्ने शासन प्रणालीमा जहाँ एउटा जनताद्वारा निर्वाचित भएका जनप्रतिनिधिहरूले शासन गर्ने प्रणाली हुन्छ, त्यो देशमा चाहिँ दलको विकल्प छैन। तर दलको विकल्प छैन भन्नुको अर्थ फेरि कस्ता दल भन्ने प्रश्न उठ्छ। आज देशमा तपाईँले यो एक महिनाको बिचमा नेपालमा कतिवटा राजनीतिक दल दर्ता भए, दर्जनौँ दलहरू दर्ता भए, तर ती दलहरूको मार्गदर्शक सिद्धान्त के हो? ती दलहरूको चाहिँ
त्यहाँभन्दा अगाडि खुलेका दलको पनि सिद्धान्त मार्गदर्शन केही पनि छैन।
त्योभन्दा अगाडि पनि अगाडि थुप्रै चलाएका सदनमा आएका दलहरू, धेरैवटा दलहरूको होइन, जस्तो ठुलो दलले एकदम चर्चामा भएको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि
14-15 जना आइसकेको सदनमा उहाँहरूको स्पष्ट नीति नै छैन, स्पष्ट नीति नै नबोकेर आएको देखिन्छ।
लिएर होइन थुप्रै दलहरू चाहिँ नेपालमा छन्, तर तिनको मार्गदर्शक सिद्धान्त के हो भन्दा थाहा छैन, तिनको राजनीतिक चाहिँ कार्यक्रम के हो भन्ने पनि थाहा छैन, तिनको लक्ष्य उद्देश्य के हो भन्ने पनि थाहा छैन। भने अब त्यस्तो दलहरूबाट चाहिँ मुलुकको नेतृत्व सम्भव हुन्छ त? अथवा तिनको आकार राष्ट्रिय पनि छैन, तिनको आकार राष्ट्रिय पनि छैन, हैन?
छैन
भने ती दलहरू मार्फत समग्र मुलुकको नेतृत्व र अन्तर्राष्ट्रिय स्तरमा मुलुकलाई स्थापित गर्ने कुरा सम्भव हुन्छ त? प्रश्न यहाँनिर छ। अर्को, जसको मार्गदर्शक सिद्धान्त छ, जसको राजनीति छ, राजनीतिक कार्यक्रम छ, लक्ष्य छ, उद्देश्य छ, तर ती दलहरू पनि फेरि आन्तरिक रूपले एकताबद्ध हुन सकेनन् तिनीहरूको आन्तरिक जीवनमा झैझगडा भयो, तिनीहरूको आन्तरिक जीवन चाहिँ सामूहिकतामा चलेन, तिनीहरूको चाहिँ जीवन संस्थागत भएन, तिनीहरूको जीवन विधिसम्मत भएन भने त्यसले फेरि परिणाम दिन्छ त भन्दा त्यसले पनि दिन्न।
भने
त्यसले गर्दा पहिलो त नीति सिद्धान्त कार्यक्रम राम्रो चाहियो, त्यो नीति सिद्धान्त कार्यक्रम अनुसार चल्ने सङ्गठन चाहियो र त्यो सङ्गठन चाहिँ
चलायमान बनाउने नेतृत्व पनि राम्रो चाहियो,
त्यो विधिसम्मत चल्ने, लोकतान्त्रिक आचरणयुक्त अनि सामूहिकतामा चल्ने, व्यक्ति प्रधान होइन नीति प्रधान हुने र उनीहरूले त्यो दलले चाहिँ यस्तो आचरण बोक्नु पर्यो कि त्यसले राष्ट्र र जनताको सेवा बाहेक
अन्य दोस्रो कुरा नफसोस्
अरू कुरा उसको विषय होइन। पार्टीभित्र पार्टीको नेता कार्यकर्ताको नाम ओढेर, जनप्रतिनिधिको नाम आवरणमा, सामाजिक अगुवाको नाममा वा कुनै पनि नाममा चाहिँ उसले चाहिँ भ्रष्टाचार गर्दैन, कमिसन खाँदैन, उसको जीवन पारदर्शी जीवन पद्धति, उसको स्रोत सम्पत्ति पारदर्शी छ, उसले चाहिँ कमाएको सम्पत्तिबाट राज्यलाई ट्याक्स तिरेको छ, आफूले तिरेको ट्याक्स चाहिँ देश र जनताको पक्षमा, न्यायको पक्षमा खर्च भयो कि भन्ने कुरामा ऊ सचेत छ, खबरदारी गर्छ।
बजाएर अथवा
यो कुरा चाहिँ के छ भन्दाखेरि त्यसले गर्दाखेरि बलियो, दरिलो, एकताबद्ध, नीतिप्रधान र गतिशील पार्टी र ती पार्टीहरूको बिचको प्रतिस्पर्धा चाहिँ चुनावको बेलामा दलहरूको बिचको प्रतिस्पर्धा स्वस्थ होस्, चुनाव चाहिँ भयरहित होस्, शान्तिपूर्ण होस्, निष्पक्ष होस् र त्यो निर्वाचनबाट निर्वाचित भइसकेपछि त्यो निर्वाचित प्रतिनिधि चाहिँ उम्मेदवार त पार्टीको तर्फबाट हुन्छ, तर निर्वाचित भइसकेपछि त्यो प्रतिनिधि चाहिँ आफूलाई भोट हाल्ने नहाल्ने, चुनावमा सहभागी भएका चुनावमा सहभागी नभएका सम्पूर्ण जनताको चाहिँ साझा प्रतिनिधि बनोस् र उसले कानुन र संविधान सम्मत काम गरोस्।
भन्नु पर्यो। सबै नागरिक सम्मत काम गरोस्।
यसको लागि पार्टीले आफ्ना तर्फबाट गएका प्रतिनिधिहरूलाई ओरिएन्टेसन गरोस्, सञ्चालन गरोस्,
यति सुन्दर परिकल्पना छ, यो परिकल्पना साकार होला त?
हुनैपर्छ, यसको विकल्प छ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म चाहिँ के छ भने मुलुकले चाहिँ गति लिन सक्दैन। त्यस कारण यो त अनिवार्य शर्त हो। परिवर्तन यथास्थितिमा रमाउने कुरा, यथास्थितिमा चित्त बुझाउने कुरा किमार्थ सही हुन सक्दैन। त्यो राजनीतिक दलले, त्यो राजनीतिक दलमा रहेका व्यक्तिले, त्यो राजनीतिक दलको चाहिँ मेनिफेस्टोले, सबैले चाहिँ के छ भने परिवर्तनको एजेन्डा बोक्नु पर्यो। भ्रष्टाचार समूल अन्त्य नहोला तर न्यूनीकरण गर्नु पर्यो, अन्त्य गर्ने प्रक्रियामा दृढतापूर्वक उभिनु पर्यो।
के हदसम्म कम गर्न सकिन्छ नि,
सबै ठाउँमा एकैचोटि सुशासन नहोला तर सुशासन कायम गर्न सरकारको प्रतिबद्धता हुनु पर्यो। त्यसमा दलहरू चाहिँ सबभन्दा बढी त्यो प्रयोजनका लागि चाहिँ दलहरूले चाहिँ के छ भने भूमिका गर्ने ठाउँमा उभिनु पर्यो, अनि बल्ल त्यो कुरा सम्भव छ।
सच्याउनु पनि पर्यो।
सरकार आफै केही पनि होइन नि त, राज्यका अङ्गहरू त्यस रूपमा चाहिँ सञ्चालन हुनु पर्यो, राज्यका अङ्गहरूलाई त्यसअनुसार अगाडि बढ्न चाहिँ दिनु पर्यो, अनि मात्रै त्यो कुरा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ देशमा विद्यमान जुन बिचौलिया चाहिँ प्रवृत्ति छ, दलाल पुँजीवादको चाहिँ जुन प्रकारको चाहिँ प्रभावबाट समाज आक्रान्त छ, त्यसलाई दलाल पुँजीलाई विस्थापित गरेर राष्ट्रिय पुँजीको विकास गर्ने बाटोमा जानु पर्यो। राष्ट्रिय पुँजीको विकासका लागि चाहिँ रोजगारी सिर्जना हुनु पर्यो, उद्यमशीलताको सिर्जना हुनु पर्यो, उद्योगहरू खुल्नु पर्यो, लगानी त्यसका लागि लगानी आउनु पर्यो, लगानीकर्ताले चाहिँ नाफा पनि कमाउनु पर्यो र उसले कमाएको नाफा बराबरको राज्यको कानुन बमोजिमको ट्याक्स तिर्नु पर्यो।
जस्तो यहाँले भन्दै गर्दाखेरि नेपालमा लगानी मैत्री वातावरण बनाउनु पर्यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने जेनजी आन्दोलनपछि धेरै व्यापारीहरू त बिच्किसके नि,
बनाउनु पर्यो होइन। वास्तवमा चाहिँ म के देख्छु भने भदौको 23 भन्दा अगाडिसम्म चाहिँ भ्रष्टाचारको अत्यन्त डरलाग्दो श्रृङ्खला त हाम्रो देशमा थियो, त्यसलाई मैले नकार्दिनँ। सुशासनको क्षेत्रमा अनेकन समस्याहरू थिए अनि यो बिचौलियाहरूको चाहिँ सबैतिर चाहिँ उनीहरूको एउटा चाहिँ उनीहरूको भूमिका नै सबभन्दा प्रधान भूमिका जस्तो बनिराखेको पनि थियो।
रजगज थियो,
तर सँगसँगै फेरि लगानी मैत्री वातावरण पनि बन्दै थियो, विकासको एउटा बाटोमा हामी चाहिँ एउटा लय लिने विकासको प्रक्रियामा चाहिँ मुलुक अगाडि जाँदै पनि थियो।
अगाडि बढ्दै थियौँ,
भयो के भन्दाखेरि चाहिँ लगानी मैत्री वातावरण पनि आज झन् कमजोर भयो, विकासको जुन लय थियो त्यो पनि ठप्प भयो। तर कम्तीमा ल चाहिँ विकास ठप्प भयो, अब चाहिँ लगानी मैत्री वातावरण चाहिँ कमजोर भए पनि सुशासन बढ्यो त, सुशासनको क्षेत्रमा प्रगति भयो त, अथवा भ्रष्टाचार न्यूनीकरण भयो त भन्दाखेरि त भएन।
बन्या छ
भनेपछि त यो मोमेन्टले, यो घटनाले मुलुकलाई के बेनिफिट दियो त? त्यही के अरे चाहिँ 20-21 जना चाहिँ नौजवान युवाहरूको चाहिँ मृत्यु, अरू समेत गरेर 70-72 जना नेपाली नागरिक, 75 जना नेपाली नागरिकको मृत्यु भएको प्रतिनिधि सभा विघटन, अनि पुरानो मन्त्रीका ठाउँमा नयाँ मन्त्री, यतिका लागि यो सबै आवश्यक थियो त?
75 जना सरकार परिवर्तनको लागि मात्र रहेछ भन्ने देखियो नि।
आज त त्यही भइरहेको छ त। केपी ओलीको ठाउँमा सुशीला कार्की राख्ने कुरा नै का लागि
केपी ओली होइन, नेकपा एमाले होला, नेकपा एमालेको सरकारमा होइन अर्को होला,
बाहेक यो देशले अर्को
काङ्ग्रेस पनि थियो त्यति बेला।
काङ्ग्रेस पनि थियो।
अहिले यो मुभमेन्टमा प्रतिनिधि सभा विघटन भएको छ, अब पुनर्स्थापना गरिनुपर्छ भन्ने जुन नेकपा एमालेको लाइनमा थियो, अहिले सँगसँगै रहेको काङ्ग्रेस त्यसमा देखिएन नि।
भनेपछि होइन, कङ्ग्रेस चाहिँ वास्तवमा यो घटनापछि कङ्ग्रेस एक प्रकारले अनिर्णयको बन्दी बन्यो लामो समय।
लोकतन्त्र हिमायती भन्छ नि आफूलाई त,
बल्ल उसले महाधिवेशनमा जाने निर्णय गरेको छ, तर चाहिँ अब त्यहाँ चाहिँ संसद पुनर्स्थापनाको चाहिँ रिट दिनुपर्छ भनेर कति 52-53 जना सांसदहरूले त हस्ताक्षरै सङ्कलन गरिरहेका थिए। उसको चाहिँ औपचारिक निर्णयमा पनि पछिल्लो निर्णय जतिखेर उसले के भन्छ, यो कदम असंवैधानिक हो,
भन्छ भन्नलाई
अनि त्यस पछाडि सर्वोच्चले चाहिँ पुनर्स्थापना गर्यो भने मान्छु, तर अनि चुनावमा हामी जान्छौँ भन्छ, अनि फेरि सँगै भन्छ वातावरण त छैन, फागुन 21मा हामी चुनावमा जान्छौँ भन्छ, तर फेरि चुनावको वातावरण छैन, शान्ति सुरक्षा छैन, निष्पक्ष चुनावको ग्यारेन्टी छैन पनि भन्छ।
वातावरण पनि छैन भन्छ। अहिले काङ्ग्रेसले दोधारे रणनीति अपनाएको छ।
त्यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि सँगसँगै फेरि के भने एमाले चुनावबाट भाग्न खोज्यो, डरायो भन्ने प्रचार गर्छ कि फेरि।
एमाले चुनावबाट भाग्नुपर्ने अवस्था हो र
त्यसले गर्दाखेरि एमाले त चुनावबाट भाग्ने कुरै भएन। म त भन्छु एमाले त चुनावको प्रचारको आधा प्रचारको काम गरिसक्यो
नजाने भनेर पनि प्रचार गरिरहेको छ।
होइन। हामी त एकपटक वडा टोल स्तरसम्म जनस्तरमा त हामी त जनपरिचालन गरेर गइसक्यौँ हामी। होस् न चुनाव, हामी जहिले चुनाव हुन्छ त्यहिले हामी चुनावमा भाग लिन्छौँ, तर चुनाव निष्पक्ष हुने कुराको ग्यारेन्टी चाहियो, शान्तिपूर्ण हुने कुराको ग्यारेन्टी चाहियो, भयरहित वातावरण चाहियो र सरकार चाहिँ त्यो चुनाव गराउन उसको प्रतिबद्धता चाहियो।
यो सरकारले चुनाव गराउने देखिन रूपरेखा छैन, खानकाटै छैन।
यो सरकार चाहिँ मुलुकलाई यसै यसै फागुन 21 सम्म पुर्याउने र देशलाई चाहिँ अँध्यारो सुरुङमा धकेलिदिएर मुलुकलाई थप चाहिँ भड्खालोमा लैजाने उद्देश्यमा चाहिँ उद्धत भएको देखिन्छ।
त्यसपछि अनि धेरै दलहरू पनि अहिले ध्रुवीकरण भएको अवस्था छ। नेपालमा वामपन्थी दलहरू टुट्ने फुट्ने विभाजन हुने फेरि एक हुने यो रणनीति नेपालमा विभिन्न चल्दै आइरहेको छ। यो चल्दै आउँदाखेरि पछिल्लो समय नेकपा माओवादीले माओवादी नै छोडिसक्यो, अहिले नेपाली कम्युनिस्ट पार्टी बनाइसक्यो उनीहरूले। दल ध्रुवीकरण हुनमा कतिको यो राम्रो पोजिटिभ पक्ष हो?
होइन, यो कम्युनिस्ट पार्टीहरू चाहिँ जुट्न नजान्ने, जुटिहाल्यो भने पनि टिकाउन नजान्ने,
क्षणिक मात्रै हुने,
अनि फेरि विभाजन हुने, यो चाहिँ कम्युनिस्ट नेपालका कम्युनिस्टहरूमा एउटा महारोग छ। त्यसले गर्दाखेरि त्यो रोगी मानसिकताबाट, त्यो विभाजनकारी रोगी मानसिकताबाट नेतृत्व पङ्क्ति चाहिँ मुक्त हुन आवश्यक छ। र त्यो विभाजनको आचरणबाट मुक्त भएर, विभाजनमा रमाउने आचरणबाट मुक्त भएर असहिष्णु के नेता भएपछि अर्को प्रतिस्पर्धीलाई निषेध गरिहाल्ने, अर्को अलिकता क्रिटिकल प्रस्तुत हुनेलाई कारवाही गरिहाल्ने, यो खालको आचरणबाट चाहिँ नेतृत्व मुक्त हुनुपर्दछ।
निषेध गरिहाल्ने, कारवाही गरिहाल्ने।
र त्यसरी त्यो यदि मुक्त भएर नेपालको सन्दर्भमा चाहिँ फेरि म के देख्छु भन्दाखेरि नेपालको राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा नेपालको कम्युनिस्ट पार्टीहरू जतिको दृढतापूर्वक उभिने शक्ति अरू छैन। र त्यसलाई परिणाममा लैजानको लागि नेपालका चाहिँ वामपन्थीहरू, कम्युनिस्टहरू एकताबद्ध हुनु अनिवार्य छ। तर त्यो एकता चाहिँ कुनै मान्छेलाई क्षणिक चाहिँ उद्देश्य प्राप्त गर्ने उद्देश्यका लागि होइन कि राष्ट्र र जनताको हितलाई सुनिश्चित गर्ने प्रयोजनका लागि चाहिँ कम्युनिस्टहरूको बिचको एकता आवश्यक छ।
जसो हेर्ने हो भने मुलुकमा ठुलो शक्ति वामपन्थी शक्तिहरू ठुलो छ, उहाँहरूसँग अपेक्षा राख्नेहरू नागरिकहरू पनि धेरै छन्। दलहरू एक, वामपन्थी दलहरू एक नहुँदाखेरि मत बाँडिएको अवस्था छ। दलहरू सबै एक भएर अगाडि बढेको भए त मुलुकलाई कायापलट गर्न सकिन्थ्यो होला नि।
हो नि, हिजो चाहिँ वास्तवमा हिजो नेकपा एमाले र माओवादी केन्द्र मिलेर जुन नेकपा बनेको थियो त्यो हामीले जोगाउन सकेनौँ। त्यो वास्तवमा धेरै दुर्भाग्यपूर्ण कुरा हो। हिजो 46मा हामीले चाहिँ कङ्ग्रेस र वामपन्थी मिलेर बहुदल ल्यायौँ। 62-63मा कङ्ग्रेस र वामपन्थीहरू सबै चाहिँ लोकतन्त्रका पक्षधरहरू मिलेर हामीले चाहिँ गणतन्त्र ल्यायौँ। त्यसै गरी अहिले चाहिँ देश एउटा चाहिँ अत्यन्त अप्ठ्यारोमा पुग्यो। त्यसकारणले यो अस्थिरतालाई, यो चाहिँ अन्यलतालाई, यो निराशालाई चिर्नको लागि अब फेरि चाहिँ कम्युनिस्ट र काङ्ग्रेस मिलेर सरकार बनाउनुपर्छ भनेर हामीले मिलेर सरकार बनायौँ। यो यसको त उद्देश्य त ठिक थियो त, तर त्यो उद्देश्य हामीले हासिल गर्न सकेनौँ। त्यसको पछाडि काहीँ न काहीँ त्यसको चाहिँ सञ्चालनको प्रक्रियामा हामी चुकिरहेका छौँ। हामीले त्यहाँ चाहिँ बुद्धिमत्तापूर्ण काम गर्न सकिरहेका छैनौँ, जसले गर्दाखेरि कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा बनेको दुई तिहाई पनि ढल्यो, कङ्ग्रेस र एमाले मिलेर बनेको दुई तिहाई पनि ढल्यो। भनेपछि त यसमा त कहीँ न कहीँ हामीले आत्मसमीक्षा त गर्नु पर्यो। त्यो एमाले मात्रै आत्मसमीक्षा गरेर अरू चाहिँ पानीको ओभानो हुन खोज्ने, एमालेलाई दोष दिन मात्रै दोषी बनाएर न त त्यो अरू चाहिँ त्यसबाट चाहिँ त्यस उन्मुक्ति हुन्छ, न त चाहिँ हामी हाम्रो केही होइन भनेर हामी उन्मुक्त हुन्छौँ।
उन्मुक्ति हुँदैन,
त्यसले गर्दाखेरि हरेकले त्यो सानो सिट सङ्ख्या बोकेर आएको वा ठुलो सिट सङ्ख्या बोकेर आएको आजसम्मको आफ्नो तर्फबाट, हाम्रो तर्फबाट, फेरि दोहोऱ्याउँछु, आफ्नो तर्फबाट र हामी सबैको तर्फबाट गरिएका भूमिकाहरूप्रति निर्मम आत्मसमीक्षा गरेर फेरि देश र जनतालाई केन्द्र भागमा राखेर अगाडि बढ्ने प्रण चाहिँ आजको आवश्यकता हो।
यो म भन्न आवश्यक छ। हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले विशेषतः 11औँ नेकपा एमालेको 11औँ महाधिवेशन आउँदै गर्दाखेरि 11औँ महाधिवेशनको तयारी के छ र 11औँ महाधिवेशनले नेतृत्व चयन कसरी गर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र समग्रमा नेपालको पछिल्लो राजनीतिक अवस्थामा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरी। यहाँसम्म आइदिनु यहाँलाई धन्यवाद।
धन्यवाद।
Sponsored by.
के भयो?
Thank you.